हेलो गाइज, अहिले भर्खरै चाहिँ के भयो भने म कामबाट भर्खरै आउँदै थिएँ घर र बाटाबाट अँध्यारो छ होइन, देखिँदैन केही पनि। एकदम आवाज बाइकको पड्काउँदै आयो, एकदम पड्काउँदै आयो। त्यो मोडिफाई गरेको थियो होला सायद साइलेन्सर, पड्काउँदै आयो। अनि रोको, पुलिस रहेछ दुईजना। अनि मैले ब्याग पनि बोकेको थिएँ नि त, ब्याग चाहिँ खोलखाल गरौँ होइन, अब गोजी सोजी छामछाम। अनि तँ अरे तँ भनिदिइरहेको छ सिधै। अनि त्यसपछि तँ भनिदिइरहेछ, तँ भनेर बोलिरहेछ। अनि आफूले रेस्पेक्ट दिएपछि, मैले त रेस्पेक्ट दिइरहेको छु नि त, रेस्पेक्ट दिएपछि उसले रेस्पेक्ट गर्नु पर्दैन, डाइरेक्ट किन त? मलाई डाउट लागेको, त्यसले यतिखेर 11-12 बजी चाहिँ कहाँ खाएर आएको थियो जस्तो लागेको थियो, यसो चढाएर आएको थियो जस्तो लागेको थियो। रोकेको छ। अनि बाइकको लाइसेन्स बिलबुक देखा भन, लाइसेन्स बिलबुक देखा, मैले फोटोमा पनि देखाएँ। अनि अर्को पालिदेखि चाहिँ बिलबुक बोकेर हिँड्न अरे साथमा। मैले क्यामेरामा देखेँ, फोटोमा देखाएपछि किन साथमा बोकेर हिँड्नु? फोटोमा देखाइरहेको त बोके त मेरै हो भनेर, फोटो पनि छ मेरो, सिधै त थर्काए जस्तो भएन। हजुरहरू भन्नुहोस् त गाइज, के हो, ठिक छ? पुलिस अरे पुलिस अरे, अब खाएको जस्तो पनि छ अब। अनि बाइक पनि त्यस्तै पड्काएर हिँडेको छ, आमामामा, साइलेन्सर त्यस्तै पड्काएर हिँडेको छ, के हो त त्यो? सही हो त गाइज? हजुरहरू भन्नुहोस् त। पुलिस भएर अनुशासन छैन अनि हामी केटाहरूलाई किन यस्तो, हामी यङ केटाहरूलाई किन यस्तो अलिकति पड्काएर नहिँड्नु अरे, के अरे के अरे, तर पुलिस नै यस्तो छ, के गर्नु? हाम्रो देशको कानुन दैवले जानुन् भने जस्तो छ गाइज। जतिखेर यहाँ हाम्रो नेपालमा जतिखेर जे पनि हुन्छ,